अनि यहाँनिर यसरी फलिसकेको छ लटरम्मै हाम्रो यतापट्टि मुनि केराहरू। ल दर्शक महानुभावहरू, आज पनि म तपाईँहरूसम्म भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो हेरेर साथ दिनु होला अन्तिमसम्म। हो ओहो, पाकेछ हाम्रो लिची।
यी
ओहो लौ पाकेछ नि, एउटा दुईटा थुप्रै झरेछ।
पाकै एउटा चाहिँ झरेछ यहाँ, झऱ्यो होइन, एउटा मात्रै झऱ्यो यहाँ।
यो चाहिँ पहिलोचोटि फलेको हो।
यहाँ पनि छ, यहाँ पनि पहिलोचोटि फलेको है।
त्यसैले गर्दाखेरि यो हाम्रो सो पनि हुन्छ, कसैले नटिपिदिनु होला भन्नु चाहेँ, अनुरोध पनि गरेँ।
अनुरोध गर्छौँ, चाहन्छौँ होइन।
हामी यो नटिपिदिनु होला, यसले कति पनि हुँदैन।
किनभने यो एउटा बाटोको छेउमा पहिलोचोटि फल्यो होइन, यति धेरै फलेको छ।
अनि यति धेरै फलेछ फेरि यति सानो बोट चाहिँ।
अन्त यत्रो सानो यो एउटा बोट मात्रै हो, यता पनि देख्छु मैले।
यो र यो सानो, एकदमै सानोदेखि हुर्काएको होइन, त्यसले गर्दाखेरि फलेको छ।
तर यो चाहिँ
यो एकदमै हामीलाई सो हुन्छ। त्यही भएको भएर कसैले पनि नटिपिने, पहेँलै रातै पाकोस्।
रातो पाकोस् होइन, त्यसपछि चाहिँ
त्यसपछि चाहिँ सबैले खानु मिल्छ बाँडेर होइन।
मिल्छ होइन।
यताकोले पनि फल्यो।
यताको पनि थुप्रै फलेको थियो। यो त यो के अरे मैले देखेको फुल्दा नै देखेको थिएँ क्या, सबै गइसकेको छ।
यो चाहिँ थियो कि अब यिनीहरूले चाहिँ अडिएन क्या।
यहाँ चाहिँ तिनवटा मात्रै रहेछ, अडेन है।
यहाँ चाहिँ यति यो पनि पाएकै
यो पनि पाकेछ है।
यति सानो बोटमा यी ऊ त्यो पनि त्यस्तै हो।
ओहो, अन्त नि तपाईँ
हेर्नुहोस् त, मेरो मभन्दा कति छ र यी।
मान्नै पर्छ होइन यो परिकल्पनालाई चाहिँ, मेयर साहबको परिकल्पनालाई।
यो चाहिँ नि पानी लाक्को लाक्कै गर्ने चाहिँ उहाँ हुनुहुन्छ।
तपाईँहरूले उहाँ हुनुहुन्छ हाम्रो माइजू, सुरुदेखि तपाईँहरूले नि हेरिरहनु भएको छ होइन।
हामी सुरुमा त सानो थियो वर्ष।
अरूमा नभ्याइ नभ्याइ पनि यो दुइटामा चाहिँ हामी लाउँथ्यौँ कि राति भए पनि।
ए हजुर हजुर, लु त्यहाँ बस्नु, एउटा फोटो खिचिदिन्छु म।
ए हेर्नु नि, यहाँ उभ्नु त यहाँ।
ओहो, यता पनि लटरम्मै यो चाहिँ धेरै फुलहरू झरिन्छ क्या, थुप्रै फुल। तपाईँ पनि बस्नु मामा। ल दुईजना हाम्रो।
यो लिची आउने गरी खोइ यहाँ यो फोटो हामीलाई पठाइदिनु ल, फोटो है मलाई पठाइदिनु ल भरे।
ए हुन्छ हुन्छ, ल हुन्छ हस्। ल अलिक यता छेलो अनुहार यो अलिक अगाडि दुईजना मामा पनि।
यो तलको देखिने गरी गर्नु न।
तलको देखेन, अलिक माथिको चाहिँ सबै निकाल्छ। ल हाम्रो मामाजीले फलाउनु भएको यो रोप्नु चाहिँ कसले रोप्नु भएको होइन?
रोप्ने चाहिँ यो
रोप्ने चाहिँ अब
दाता, दाता नै
दाता नै हो,
दाताहरूले ल्याएर रोपेको हो।
हुनुहुन्छ।
दाताहरू नै हो, दाताहरू।
ए
तर हुर्काउने चाहिँ हामी परियो।
हुर्काउने चाहिँ तपाईँहरू पऱ्यो, जसले रोप्नु भएको छ उहाँलाई थाहा होला।
हुर्काउनु चाहिँ अब
यहाँ हामी मात्र पनि होइन कि हाम्रो जति पनि माली दिदीबहिनीहरू छ नि, उहाँहरू बेला बेलामा घुम्दा आइपुग्नुहुन्थ्यो।
थाहा होला,
तर निरन्तर चाहिँ हामीले हो।
एरिया धेरै छ नि त उहाँहरूको।
तर उहाँहरूको त अब एरिया चाहिँ अब यो एरिया चाहिँ हामीले अलिकति के भन्छ जिम्मा लिएको जस्तो गरेको थियौँ यो पानी नहुँदाखेरि चाहिँ।
ए हजुर हजुर, हेर्दै हुनुहुन्थ्यो। हजुर हजुर,
अनि उहाँहरूले चाहिँ गोड्नु गोडमेल गर्नु त आउनुहुन्छ नि उहाँहरू, पुरै गर्नुहुन्छ।
आउनुहुन्छ नि होइन। ओहो,
तर विशेष गरी यो बालुवामा हेर्नु न, यसमा बचाउनुको लागि चाहिँ हामीले प्रयास गऱ्यौँ क्या धेरै यो एरियामा हजुर।
एकदमै होइन,
अनि यो बाँचेन, नभए त म त थुप्रो मऱ्यो नि अरू, हजुर मऱ्यो नि।
थुप्रै मऱ्यो है। पछाडि एभोकाडोको बोट पनि रहेछ, आँपहरू यसपालि आँपहरू त फलेन के हो मामा?
यसपालि आँप चाहिँ फलेन, आँप फलेन।
आँप पछि फलेन। र यतापट्टि हाम्रो छेउमा डिलमा जाउँ त मामा, हाम्रो केराहरू पनि यसको विषयमा थोरै बोलिदिनुहोस् हजुरले केही। अब तपाईँहरूले नै रोप्नु भएको हो कि कसले रोप्नु भएको यो सबै दाताहरूले रोप?
यो ठुल्ठुलो केराहरू छ, यो चाहिँ हाम्रो कुमार पयम भन्ने भाइले रोप्नु भएको होइन।
हजुर।
अनि कति उयो पल्लो छेउको र यिनीहरू चाहिँ हामीले पनि रोपेको यही हो होइन।
ए हजुर, यो यिनीहरू ल फलेको मजाले फलिरहेछ ल।
अनि यो ठुल्ठुलो बोटहरू अनि कुमार पयम भाइले रोप्नु भएको, उहाँ अहिले आउनु भ्याउनु भएको छैन, के अरे काम गर्दैछु भन्नुहुन्छ, उहाँ घर बनाउने काम त्यो।
ए हजुर हजुर,
अनि यिनीहरू सबै दाताकै हो। अनि यो हजुर यो चाहिँ अब निलो शिरीष हो,
सबै दाताले रोप्नु भएको। ए निलो शिरीष यो मरे हो?
ज्याक्रोन्डा भन्दो रहेछ, मरेको त छैन, यो कसरी पात झऱ्यो यसपालि, यो यति ठुलो भइसकेको छ नि त, दाताकै हो
ए दाताले रोप्नु भएको। र यो फुल पनि यो तपाईँले नै रोप्नु भएको जस्तो लाग्यो मलाई, दाताले दिएर।
यो फुल। परदेखि लिएर चाहिँ तपाईँको दमकदेखि लिएर झापादेखि लिएर चाहिँ बिउ दिनुभएको थियो कि।
कस्तो राम्रो ल हेर्नु त। ए दमक झापाबाट बिउ। ए लस्करै,
अन्त यो छेउछेउमा पुरै छ, पुरै लस्कारे।
लस्करै रोप्नु भएछ ल यहाँ।
अनि एक अँगालो बिउ ल्याइहाल्नु भयो।
हजुर हजुर।
अब कहाँ रोप्ने भन्दाखेरि चाहिँ यसो विचार गरेको यो ठाउँमा रोप्दा ठिक हुन्छ भनेर हामीले
त्यति टाढाबाट ल्याइदिनु भयो होइन,
ए
त्यति टाढाबाट ल्याइदिनु भएको बिउ
त्यही भएर हामीले चाहिँ यो डिल डिल रोपिदिएको थियौँ।
ए हजुर हजुर।
सरर यता चाहिँ तपाईँको रोपिदिएको क्या। अनि त्यता यी खोर्सानीहरू पनि रोप्नु भएको छ।
ए खोर्सानी ओहो अकबरे खोर्सानी।
मैजुलाई सोध्नुहोस्,
ओहो यो चाहिँ कसले रोप्नु भएको?
अक्कबारे होइन होला हौ यो, के अकबरे हो कि
यो चाहिँ यो पनि परे जोडिने नै रोपेको
होइन रहेछ अगबारे, लाम्चे नै रहेछ।
लाम्चे नै हो।
वाउ, यो कस्तो राम्रो प्लान न, लाम्चे नै रहेछ।
ए लाम्चे यो फुल पनि दाताकै हो।
कस्तो राम्रो प्लान, दाताकै हो यो पनि।
यो फुल चाहिँ नि गमलामा आएको थियो अनि हामीले यहाँ रोपिदिएको, गमलामा भएन भएन, यहाँ मजाले भयो।
हजुर हजुर हजुर। ए हजुर, गमलामा भएन, यहाँ मजाले भइरहेछ है। कस्तो राम्रो क्या यहाँनिर
टक टक हेर्नु न, यो चन्द्रहार फुल भन्छौँ हामी त यसलाई त, तर यसको नाम होला अर्कै।
चन्द्रहार फुल है। ओहो, ल यहाँ खोर्सानी रहेछ। ल हाम्रो समशशी पार्कमा त आमामामा, फलफुल पनि फल्यो, खोर्सानी पनि फल्यो, सबैको
ले हेर्नुहोस् फोटो,
फल्यो
आँप पनि फल्यो, फुल पनि फुल्यो, जे रोपे पनि फुल्यो फल्यो।
जे रोपे पनि फल्छ जेरो।
नस्पाती छ, स्याउ छ होइन।
हजुर हजुर।
ओहो,
अहिले दिदीबहिनीहरू हुनुहुन्छ नि, यो के भन्छ हाम्रो माली दिदीबहिनीहरू, दिदी होइन बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको यहाँ होइन, उहाँहरू कहाँ हुनुहुन्छ?
अहिले यहाँ हुनुहुन्छ? ए हजुर हजुर
यो केराबारी क्या, यो केराबारी यस्तो छ फेरि, यो लाइनमा थियो कि केरा सबै दाताहरूले चाहिँ यता लिएर रोपिदिनु भएको थियो।
हजुर। ओहो, पहिला चाहिँ यतानिर थियो यो।
सबै हामी यो तलतिर सार्ने,
अनि सबै एउटा ठाउँमा चाहिँ केराबारी
तपाईँले सार्नु भएको?
सबै हामीले नै सारेको।
सारेको हामी।
दुईजना मेरो आफन्तीहरू दुईजना आउनुभएको थियो छोराहरू, उहाँहरूलाई पनि सहयोग माग्यौँ अनि सबै उनीहरू झरा उनीहरू रोपेको।
ए मामा र माइजू। हजुर। ए ए जस्तो रोप माथिल्लो माथिल्लोपट्टि थियो है।
सबै यता माथि थियो नि त, माथि
आमा कस्तो राम्रो हेर्नु त। ओहो, मेयर साहबले धनकुटे रोडमा रोपेको खोर्सानीलाई निकै होइन तर्क वितर्क गरियो र यहाँनिर समशशी पार्कमा पनि रोप्नु भएछ।
खोर्सानी हो
यहाँ हेर्न यहाँ ए होइन ए लानु चाहिँ होइन,
वाउ, पाइएन,
पाइएन,
एउटा टिपेर खानु चाहिँ पाइयो।
यहीँ खानु चाहिँ पाइयो।
पाइयो।
पाइयो यहाँ।
यहीँ
कस्तो लटरमा कहिले कुन साल रोप्नु भएको यो खोर्सानी?
यो पोहोर रोपेको, तर अहिले फेरि हामीले कटिङ गरेर चाहिँ फेरि आयो रोप्नु फेरि।
पो रोप्नु भएको? ए यो पनि नयाँ बोट कि पुरानै बोट हो?
यो नयाँबाट यहाँ छ, यहाँ अरू रोपेको छैन,
यी नयाँहरू पनि रोपेको छौँ।
ए
ए मसिनो
नयाँहरू छ,
कस्तो मजाले यो कुला त कुलामा रोपेको जस्तो कुलामा होइन, चट्ट पानी, ओहो कुला बनाएर रोप्नु भएको।
कुला बनाएको
यहाँ नयाँ नयाँ पनि यसो रोप्नु भएको छ भने हाम्रो माइजूले रोप्नु भएको यो चाहिँ।
यो धेरै दिदीबहिनी माली दिदीबहिनीले पनि हुन्थ्यो पहिला होइन।
हजुर हजुर।
अनि काम गर्दा गर्दा हामी खाजाहरू यतै खाने हुँदाखेरि त्यही खोर्सानी टिप्दै खान्थ्यौँ।
ए ए ए कस्तो हेर अझै पनि होइन हरियो हेर्नु न, तातो भातमा होइन, चट्ट सुप, कुखुराको सुपमा होइन, अनि हरियो खोर्सानी क्रम क्रम टोक्दा होइन
खानुपर्छ अझै पनि तपाईँ हामी सबैले होइन। हो त सुपमा यो हरियो खोर्सानी एउटा भिटामिन पनि हो नि, खानु पनि पर्छ।
भिटामिन पनि हो, राम्रो पनि, खानु पनि पर्छ अरे।
त्यसले गर्दाखेरि यसरी रोपेको
अलिक अलिक के अरे दिमागलाई चलाक बनाउँछ अरे, बोधो दिमागलाई। ल हेर्नु त।
भन्छन् होइन।
ओहो भनेपछि यो माइजू यो अँ मेरो घरमै छ, मेरो घरमै छ।
यो टिपेर लानु नि एउटा। ए
यहाँनिर यो यसको नाम चाहिँ के हो? यो तरुल, यो चाहिँ माघलाई हो, माघे सङ्क्रान्तिलाई, अर्को माघे सङ्क्रान्तिमा भनेपछि सबै कुरो रहेछ है।
तरुल यो अब अर्को मागिसकेको थिएन।
लु ओहो
मान्छेले धेरै कुराहरूको जौ हुनुपर्छ,
हजुर हजुर।
धेरै कुराको आवश्यक पर्छ नि त मान्छेले। खोर्सानी पनि चाहियो होइन, यो तरुल पनि सिजनमा चाहियो नि हामीलाई होइन।
चाहियो नि त होइन, हाम्रो पर्व आउँछ, माघे पर्व होइन, चाडबाड आउँछ।
त्यसले गर्दा हाम्रो चाडबाड आउँछ। यो लगेर यो मासुमा पकाएर खानु नि सकिन्छ, चिया बनाएर चिया खानु नि सकिन्छ।
यो त चिया बनाएर खानु पनि सकिन्छ भनेपछि के भन्छ, लेमन ग्रास।
लेमन ग्रास
ओहो यहाँनिर उखु पनि थियो नि माइजू।
उखु तल अस्ति धेरै यो माटोहरू हालिदिएको छु उखुमा पनि।
ए उखु ल, ओहो हजुर हजुर। ए ल यसपालि चाहिँ आँप त्यति फलेन छ होइन?
आँप यसबाट फलेन नि,
कागती पनि फल्यो?
कागती फलेन, ऊ तलको चाहिँ फल्यो होइन, त्यो फलेन।
फलेन, अस्तिको तलको चाहिँ फल्यो। ल अब फेरि अब अर्को होइन, अब दसैँ तिहार आउनु नजिकै छ। दसैँ तिहारमा चाहिँ हाम्रो यहाँनिर ढकमक्कै सयपत्री फुल यस्तो राम्रो हुन्छ कि होइन, चट।
यी यसरी अब चाहिँ छर्नु पनि पर्दैन त्यति, तर यी उम्रिसक्यो।
अनि यो तर यो के अरे सयपत्री पोती फुल र भाले फुल भनिदिँदो रहेछ, यसो पोती फुल फुल्छ र यो?
कति फुल्छ कति चाहिँ फुल्दैन, तर यो रोपेपछि रोप्दाखेरि चिमाटी दियो भने हुन्छ नि, फुल्छ नि।
ए ए हजुर हजुर एकदमै हेर्नु त।
तर अब धेरै ठाउँ हुन्छ, धेरैमा सम्भव हुँदैन, तर सक्दा चाहिँ कोसिस गर्नुहुन्छ माली बहिनीहरूले।
ए हेर्नु बगर थियो पहिला होइन, अहिले हेर्नु न यस्तो भएको छ।
हजुर बगर थियो यो बोटहरू सानो सानो थियो, ठुलो ठुलो भयो।
त्यसमा अब यहाँनिर कस्तो अहिले हेरौँ हेरौँ जस्तो लागिरहेछ होइन दृश्य।
सरले नि भन्दै हुनुहुन्थ्यो हिजो अस्ति, सानो सानोदेखि पानी लाउँदा लाउँदा ठुलो ठुलो भयो भन्दै हुनुहुन्थ्यो।
हजुर के भन्दै हुन्थ्यो? भन्दै हुन्थ्यो है एकदमै। र अब भोलि यहाँनिर सयपत्री फुल हाले के अरे फुलेपछि ढकमक्कै होइन पदमार्गमा त्यस्तै हुन्छ, धेरै राम्रो भएको छ। माइजू हजुरलाई पनि धन्यवाद, thank you. र म माथितिरतर्फ अगाडि बढ्न चाहन्छु।
ओके, तपाईँलाई पनि धन्यवाद।
यहाँनिर माइजूहरू काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै पनि यहाँनिर उहाँहरूसँग कुराकानी गरेँ र यसै गरेर म माथितिर जाँदैछु। ल अब यतानिर पनि केराहरू पसाउने क्रम जारी छ भने यतानिर ओहो टमाटर पनि लटरम्मै फलेर पाकी पनि सकेछ।
ल हेर्नु त अनि यस्तो छ हाम्रो संस्कृति पार्क पनि छ। यसै गरेर यहाँनिर यसरी हाम्रो सम्पूर्ण दाताहरूले दिनुभएको यो यहाँनिर देख्न सक्छौँ गमलाहरू। हाम्रो यहाँनिर यो ऱ्यालिङमा कलर गर्ने काम भइरहेछ।
यो हर्क अङ्कल, हर्क अङ्कल, हर्क अङ्कलले धेरै काम गरेर यस्तो बनाएको।
ल हामी यसो फोटोलाई यहाँनिर उहाँले देखेर चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुमा सानो बच्चाले पनि यहाँनिर यसरी उहाँहरूले रङ रोगन गर्ने काम चाहिँ गरिरहनु भएको छ, सजाउने काम होइन।
हजुर, रङको काम भइराखेको छ।
ओहो ल अनि तपाईँहरू यहाँनिर काम गर्नुभएको यो रङको मात्रै कति दिन भयो?
रङको मात्रै काम गरेको त महिना दिनभन्दा पनि धेर पो भइसक्यो होला।
चाहिँ निकै टाइम लाग्ने रहेछ है।
हजुर, योहरू रेलिङ मात्रै होइन, अरू अरू पनि गऱ्यौँ नि त, यता माथिल्लोहरू पनि हामीले गरेको हो।
ए हजुर हजुर, ए
महिना दिन क्रस भइसक्यो।
महिना दिन क्रस भइसक्यो।
हजुर हजुर
भनेपछि यसलाई फेरि के अरे पहिला कुन कुन कलरहरू त्यो प्रिमियमहरू के के हाल्नुपर्छ नि, त्यस्तो हालेर मात्रै फेरि होला होइन।
हजुर। हो हो, यो पहिला यो रातो थियो, यसको यो रेड अक्साइड भन्छ यसलाई, फलाम प्राइमर, यो लगाएर अनि त्यस पछाडि चाहिँ यो रङ लाउने हो।
हजुर हजुर हजुर।
यो रङ पनि दुई रङ छ होइन, पहेँलो र सेतो।
ए एउटा सेतो रहेछ, एउटा चाहिँ यसलाई कुन कलर भन्छ, पहेँलो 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 छ होइन, त्यस्तो पहेँलो पनि छैन होइन, र एकदम सुहाउँदो कलर छ।
हजुर, यो पहेँलो पहेँलो छ भनौँ न होइन। हजुर हजुर, त्यस्तो पहेँलो पनि धेरै छैन, हल्का हजुर, जस्तो जस्तो चाहिँ देखिन्छ। हजुर,
र हाम्रो यहाँनिर गोर्खा यहाँ लाउरे मामाहरूको चौतारीमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ भने निरन्तर यहाँ काम गर्नुभएको चाहिँ तपाईँ कति भयो?
त्यही त महिना दिनभन्दा धेर भइसक्यो।
ए महिना दिनमा पनि धेरै भइसक्यो।
हजुर हजुर हजुर,
ल तपाईँहरू चाहिँ धरानकै हुनुहुन्छ कि धरान बाहिरको हुनुहुन्छ?
हामी धरानबाट नै छौँ। हजुर हजुर,
ए धरानबाटै हुनुहुन्छ। र यसरी आफ्नै ठाउँमा काम गर्नु पाउँदा, रोजगारी पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी, धेरै धेरै।
काम त जहाँ पनि त्यस्तै हो होइन, तर पनि अलिकति
हो हो हो, हजुर, खुसी, धेरै खुसी छौँ नि, रोजगारी धेरैजनाले पाएको छौँ होइन, गरिराखेका छौँ।
धेरैजनाले पाउनु भएको छ होइन।
हजुर हजुर,
ल हुन्छ, हस्, thank you.
हस् हस्, धन्यवाद।
र यसै गरी उहाँहरू निरन्तर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हस् हस्।
यो गोर्खा चौतारीमा चाहिँ काम यतानिर पनि उहाँहरूले कलर गर्नुभएको छ, एकदम अहिले चाहिँ सुहाउँदो कलर निस्किसकेको छ। ल यसै गरेर यतापट्टि हाम्रो दाजुहरू पनि हुनुहुन्छ र यहाँनिर यसरी कलरिङ गर्दै हुनुहुन्छ।
हजुर
यसरी उहाँले दुइटा, तपाईँले चाहिँ यो व्हाइट लाउँदै हुनुहुन्छ, उहाँले चाहिँ येल्लो लाउँदै हुनुभएको।
हजुर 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 हजुर,
ए ल चिटिक्कै पारेर कस्तो राम्रो देखेको छ ल, राम्रो देखेको छ नि सुहाउँदो कलर।
राम्रो देखिरहेको। हजुर हजुर
ल उहाँले यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो यता पनि यो साइड पनि तपाईँहरूले नै लाउनु भएको होइन, भित्रको पनि?
हजुर।
ल र माथि काम गर्दै हुनुहुँदो रहेछ, त्यहाँसम्म जानेछु। र हाम्रो यसरी यहाँनिर ब्लक टाली पनि लगाइसक्नु भएको छ। र यहाँनिर तोप पनि राखिसक्नु भएको छ। वाउ, ल अब चाहिँ हाम्रो यो गोर्खा चौतारी तिनवटा लाउरे समूहहरू मिलेर बनाएको यो गोर्खा चौतारी हाम्रो यहाँनिर शिलालेख पनि आइसकेको रहेछ। ल यसरी काम भइरहेको छ यहाँ चाहिँ। ल राम्रो राम्रो ब्युटिफुल।
तेलको पोट पनि छ। यता भित्र पनि काम हुँदै रहेछ। ल ल यता भित्र नि हाम्रो काम हुँदै रहेछ नि। ल ओहो, अँध्यारो ठाउँमा कहाँ कोइला खानी बसेको जस्तो। भनेपछि तपाईँहरू चाहिँ अलिक यहाँनिर यो प्लास्टर गर्दै हुनुहुन्छ हो? ल अब चाहिँ दामी भएछ। ल हो हौ, ल यहाँनिर बनाएर प्लास्टर गर्दै हुनुहुन्छ, चिटिक्क पारेर बनाउँदै हुनुहुँदो रहेछ। र हाम्रो यहाँनिर सिताङ ब्रिज, त्यसपछि माथि पनि मासतिर पनि काम गर्दै हुनुहुँदो रहेछ क्यारे। ल सिताङ ब्रिज हुँदै माथि हाम्रो भ्यू पोइन्ट जाने बाटो। ल ल यहाँनिर चिल्लो ढलाई भएछ है दाजु, टिक्क पारेर।
सिस्टर खतरा छ यहाँ, खतरा छ।
ल नमस्कार दाजु, भने चाहिँ खतरा भएछ नि।
नमस्कार, खतरा छ है। होइन, यहाँ लडिन्छ नि अब, त्यो गाह्रो छ।
ओहो ए भनेपछि दाजु ठ्याक्क भेटियो पनि, आज केही कुरा गरौँ थोरै।
भन्दा अलिक अग्लो भ्यू पोइन्ट भनेको चाहिँ यसरी त्यो जस्तो छ त्यसमा यसो बस्ने ठाउँ बनाउने मात्रै चौतारी हुन्छ सानो।
भ्यू पोइन्ट ओहो ए चौतारी हुन्छ म चाहिँ यही साइजमा यति मात्रै हो। ए हजुर हजुर।
सानो चौतारी हुन्छ, तर सेफ्टी रूपमा यता तल लडिन्छ भनेर सेफ्टी रूपमा यसो बारेर मात्रै बनाउने।
ए यहाँनिर रेलिङ पनि हुन्छ।
रेलिङ उतै बालुस्टर राखेर बनाउने।
ए हजुर हजुर, भनेपछि यहाँ बसेर चाहिँ हामीले गोर्खा चौतारी हेर्छौँ होइन? ओहो शीतल हुन्छ।
अलिअलि हेरिन्छ, मेन त शीतल हुन्छ यहाँ बर्खाको टाइममा अथवा गर्मीको बेलामा, अनि राम्रो पनि हुने रहेछ।
अह अनि यो रुखहरू चाहिँ के हुन्छ पछाडि चाहिँ?
रुख त राख्नुपर्छ नि, एउटै काट्नु हुँदैन रुख त।
यतिकै एउटै काट्नु हुँदैन। अँ
रुखभित्र मजा पनि हुन्छ नि, शीतल छ।
तर अलिक पुरै प्रष्ट चाहिँ अलिक नदेखिने रहेछ क्या होइन?
ए त्यो त देखिहाल्छ नि, यसो घोप्टिएर हेर्नुपर्छ, यसो हेर्नुपर्छ नि त।
है दाजु। र अहिले हाम्रो यहाँनिर डम्बर दाजु हुनुहुन्छ र निरन्तर यहाँनिर खटिरहनु भएको छ देवान।
हुँदैन कि यहाँ चाहिँ, अथवा कुनै काम गर्दा मैले चाहिँ गरेकोमा त्यस्तो छ।
हजुर ओहो हजुर हजुर। मान्छे अहिले हजुर
जस्तो खानेपानीलाई अब 4 करोड लाग्छ भने गर्दै जाँदाखेरि कति लाग्छ त्यही नै फाइनल बजेट हो नि त। हामी चाहिँ त्यसरी, मैले चाहिँ मेरो अनुभव चाहिँ त्यस्तो छ, त्यसरी नै गर्दै आइयो।
हजुर हजुर
यहाँ चाहिँ अब 4 लाख छ भने 1 लाख रुपियाँ दिन्छ, अनि त्यस्तै पर्सेन्टेजको कामहरू भएर बस्छ नि त, त्यो सिस्टम छ। म सुरुमा मुगु बस्दा कर्णालीतिर घुम्दाखेरि रोडको मोनिटरिङ गर्नु जाँदा सर हाम्रो रोड पास भयो भएन भन्थ्यो के, के होला पास भएको भन्ने लाग्थ्यो।
हजुर हजुर
अनि दार्चुलातिर रोड पास भयो, बाटो पास भयो भन्थ्यो, अनि छक्क पर्थ्यो। त्यसरी नै सिस्टम चलेको थिएछ क्या पहिला। अब हामी त पास भन्ने त गरिन्न हाम्रोबाट चाहिँ।
हजुर हजुर
त्यो गाउँमा चाहिँ चलेको चलनले गर्दा चाहिँ त्यो हाम्रो रोड चाहिँ अब फरफराक भयो भएन भनेको रहेछ क्या उनीहरूले टेक्निकल रूपमा चाहिँ।
हजुर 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 ओहो
त्यस्तो गरी गर्ने चलन थिएछ। अब मैले चाहिँ केही पनि भनिनँ, हो त्यो सिस्टम नै। हजुरहरूले प्रश्न गर्दा चाहिँ त्यो भन्नुहुन्छ क्या। तर कोही कोही ठाउँमा चाहिँ सिलिङ तोकेर बजेट यति लाख भन्छ, तर त्यसले त कहिले अपुरो पुगेको हुँदैन नि त, अपुरो नै हुन्छ क्या। त्यसले गर्दा हाम्रो गर्दै जाँदाखेरि एउटा इस्टिमेटेड त हुन्छ, तर फाइनल चाहिँ गर्दै जाँदा नै त्यही अन्तिम बजेट हो।
ए हजुर हजुर
त्यही कारण पर्सेन्टेज पनि हो त्यसरी नै गर्ने हो क्या। त्यो अनुमानित पर्सेन्टेज हो त्यो चाहिँ।
अनुमानित हजुर हजुर
त्यो अनुमानित पर्सेन्टेज बोल्नु पनि अलिक अल्छी लाग्छ क्या म चाहिँ फेरि त्यो अनुमानितमा काम गर्न चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनुमानित चाहिँ अब लगभग हाम्रो 90% जति सिद्धियो होला भन्ने।
90% जति, अब 10% जति बाँकी छ। अब के के काम बाँकी छ दाजु?
रिमाइनिङ फिनिसिङको काम मात्रै हो बाँकी। यो इन्फ्रास्ट्रक्चर एउटा रहेको छ, अनि त्यो छ यो सिमलको लागि टुचन रोपवेबाट तान्ने भन्ने छ केबुलबाट हामीले दुईवटा एङ्गलमा।
फिनिसिङको काम मात्रै हो। हजुर। ओ भनेपछि यसलाई निकाल्ने हो?
होइन, यसलाई चाहिँ उँधो लड्छ भनेर चाहिँ डिजास्टर हुनुबाट कुनै चिजहरू चाहिँ हामीले रोक्नको लागि, रोकथाम गर्नको लागि न्यूनीकरण गर्न मात्रै सकिन्छ।
ए टुचन। ओहो रोक्नु रोकथाम। हजुर हजुर ओहो त्यसको लागि टुचन लाउँदै हुनुहुन्छ यसलाई।
टुचन भन्दा नि केबुलको पुलिङ गर्ने भन्ने छ हाम्रो चाहिँ, त्यस्तो छ।
ए हजुर हजुर हजुर।
एङ्करबाट चाहिँ त्यो गर्ने भन्ने
भोलिपर्सि केही भइहाल्यो भने चाहिँ यो गोर्खा चौतारीतर्फ नढलोस् भन्ने हिसाबले होइन?
त्यही नै हो।
चाहिँ अब लगभग हाम्रो चाहिँ फिनिसिङको काम मात्रै बाँकी छ, रङ रोगनदेखि लिएर कलरिङको छ।
फिनिसिङको छ, कलरिङको छ, सेटिङ गर्नुपर्ने छ नि काम त निकै नै छ।
हेर्दा हेर्दै होइन आकर्षक बन्यो।
खै अब कस्तो देख्नुहुन्छ अब सम्पूर्ण दर्शकवृन्द प्लस दाताज्यूहरूले, हामीले कोसिस चाहिँ गर्दैछौँ, गर्ने कोसिसमा छौँ।
हजुर हजुर, गर्नुभएको छ। हजुर। ओ, यो सुरु गर्नुभएको र आजको दिनसम्म ठ्याक्कै कति भयो दाजु?
त्यस्तो त्यो हिसाबै पो गरेको छैन हौ, त्यो हेर्नुपर्छ डेटहरू। मैले पनि बिर्सिसकेँ, काममा व्यस्त छौँ, डेट पनि नजिक नजिक अब आउँदै जाँदैछ, कामको पनि चाप छ, एकदमै टाइट छ।
ए हजुर हजुर।
जतासुकै हाम्रो काम फिनिसिङको टक टक हुने कामहरू हुँदैछ क्या, त्यस्तो छ।
जसो सुरु गर्नुभएको 2-3 महिना भयो,
अलिक बढी भयो होला, 6-7 महिना भयो होला, अलिक बढी भयो होला हौ, 6-7 महिना भयो।
6-7 महिना भयो। एकदमै दाजु। र दाजु हुन्छ, धन्यवाद, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद दर्शक श्रोता, दर्शकवृन्द प्लस दर्शक हाम्रो के अरे दाताज्यूहरूलाई।
ल दाताज्यूहरूलाई होइन सम्झिन चाहन्छौँ, यसरी बन्दैछ।
उहाँहरूको केही छ नलेज भने हामीलाई सेयर गर्नु, सकेसम्म हामी एप्लाई गर्छौँ।
हजुर हजुर हजुर, एकदमै दाजु। हजुर हजुर
यहाँ माटो सुहाउँदो छ भने चाहिँ होइन, त्योभन्दा बाहिरको छ भने हामी सल्लाह सुझावको रूपमा एप्रिसिएट गर्छौँ हामी।
हजुर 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 दाजु एकदम
अब जस्तो उदाहरणको लागि यो एउटा यो के झऱ्यो हाम्रो सिमलको हाँगा झऱ्यो नि होइन, यहाँ हो त्यस्तै झर्छ भनेर र डिजास्टर हुन्छ भने रोक्नको लागि हो नि।
हजुर। हजुर हजुर, रोकथामको हो। हजुर एकदमै दाजु, हुन्छ धन्यवाद।
ल हुन्छ।
एकदमै सुटेबल ठाउँ छ र यहाँनिर हामीले मुनिबाट हेरेको छौँ गोर्खा चौतारी यहाँनिर देख्छौँ र यहाँनिर चाहिँ हाम्रो भ्यू पोइन्ट रङ लगाइसकेपछि चाहिँ यो तरिकाको देखिन्छ।